त्यो सबैलाई अधिकार छ। तपाईँ हामी जो जो यस धरतीमा मानव भएर जन्मिएका छौँ, तपाईँ हामी सबैले यो कुरा जान्न सबैलाई अधिकार छ। सबैले खोज्दा आफ्नो शरीरमा प्राप्त गर्ने चिज हो यो। आफूले अनुभूतिद्वारा यसलाई, यसको परिचयद्वारा यसलाई पाइन्छ, तर प्रयत्न गर्नुपर्ने हुन्छ। तपाईँको ईश्वर, तपाईँको आत्मा अरू ठाउँ कहीँ छैन, तपाईँकै शरीरमा छ। तपाईँको शरीरमा नभए त कहीँ हुँदैन यो चिज। अनात्मा वस्तु में आत्मा बुद्धि नहीं रहती और न ही बंध से उत्पन्न होने वाले दुख की गंध अर्थात ईषत् भी दुख नहीं रहता। भय, शोक, मोह आदि दुख के कारण बंध के प्रभाव में तत्र को मोह शोक एकत्व मनुपश्यत इति श्रुति। जीव ईश्वर के अनुभव से एकता देखने वाले को न मोह रहता है न शोक। त श्रुतिले के बताउँछ भन्दाखेरि तत्र को मोह क शोक एकत्व मनुपश्यत इति श्रुति। श्रुति यसो भन्छ कि जीव र ईश्वरलाई ईश्वरको अनुभवबाट जीव र ईश्वर दुईटा होइन भन्ने जसकोमा त्यो अनुभूति जागृत भएर त्यो कुरा जान्दछ, त्यो जान्नेवालाको न मोह रहता है न शोक। त्यसको लागि न मोह रहन्छ न शोक भनेर बताएको। श्रवण प्रक्रिया श्लोक 267 सम्म समाप्त भएको थियो। फेरि शिष्य अब अहिलेसम्म अभी तक मौन रहा। त यहाँ जो 267 सम्म जो कुरा बताएको थियो त्यहाँ एक प्रकारले एक कुराहरू टुङ्गिसकेको थियो। फेरि शिष्य अहिलेसम्म मौन रहेका छन्। उसले आफ्नो मोह टुट्ने का कोही सङ्केत श्री गुरु को नहीं दिया। त यहाँ गुरुले शिक्षा दिँदै दिँदै त जानुभयो, तर शिष्य चाहिँ मौन रहेको छ। र उसको मोह टुट्यो कि टुटेन त्यसको सङ्केत शिष्यले गुरुलाई बताएनन् भनेको। तब श्री गुरु ने नाना प्रकार से संसार के हेतु बताए हैं, जैसे वासनादिरेषा अस्य संसार हेतु मुक्ति प्रभुस्तद्य मुनयो वासनातानवम यत् मनो नश्यन्ति योगिन वासनानां क्षयश्चातः संसार हेतवो द्रष्टा तेषामेकं मूल प्रथमम विकारो भवत्यहंकार अतोर्थसन्धान परत्वमेव वेद प्रसक्त्या भव बन्धहेतु वासना प्रक्षयो मोक्ष सा जीवन मुक्ति रिष्यते। कहीं वासना, कहीं मन, कहीं अंधकार, कहीं भेद बुद्धि से विषय चिन्तन को संसार का हेतु बताया है। त संसारको हेतु के केबाट हुन्छ भनेर यहाँ बताएको। त तपाईँ हामीले संस्कृतमा बताएको थिएँ, अब हिन्दीमा बताइरहेको छ। म त हजुरलाई नेपालीबाट फेरि यहाँ बताउँछु। कहीँ वासना, वासना के हो? सर्वप्रथम वासना के हो? सर्वप्रथम वासना शरीरलाई म मान्नु वासना। यहीँबाट वासना, यहाँ बीज रोपियो। तपाईँले जति बेला शरीरलाई म मान्नुभयो, तपाईँको वासनाको बोट त यहीँ रोपियो। अब यहाँबाट फल्छ मात्रै खालि, के के फल्छ, के के फल्छ वासनाको बोट। त कहीँ वासना, कहीँ मन, कहीँ अन्धकार, कहीँ भेद बुद्धि, विषय चिन्तन। त योबाट विषय चिन्तनको संसारको हेतु यहीँबाट हो भनेको। संसारको हेतु भनेको तपाईँको म मेरो भनी कर्म बन्धनमा जक्डिने ठाउँ यहाँबाट हो संसारको हेतु। हजुरहरूलाई यो शरीर रूपी घरमा दुईटा दैलो छ भनेर बताएको छ नि। तपाईँ जब यो बाटो निक्लिनु भने त तपाईँ खालि संसारमा मात्रै जन्म जन्मान्तर एउटा शरीर छोड्यो, त्यहाँ कर्म भाग बन्धन कर्मको भारी बोकेर अर्को शरीरमा गयो, फेरि त्यहाँ गएर त्यो हिजो गरेको कर्म भोग्दै भोग्दै गऱ्यो, फेरि अर्को जन्मलाई कर्मको थुप्रो लागिरहेको हुन्छ सञ्चित। त त्यो तपाईँ हामीले फेरि अर्को यस्तै प्रकारले तपाईँ हाम्रो संसारको यात्रा त बनि नै रहन्छ, तर यो कति बेला समाप्त हुन्छ? जब तपाईँले थुप्रो लाग्नै दिनु भएन, यसको बिउ मास्ने चेष्टा गर्नुभयो त तपाईँ हाम्रो आवागमन मेटाउने जब त्यो बिउ चाहिँ भगवान्लाई शरीरसँगै सारा गरेका कर्महरू क्षण क्षणमा सम्झेर भगवान्मा जीवन सबै समर्पण गर्ने। यो बाहिरी जीवन, दुईटा जीवन छ यहाँ, एउटा भित्री जीवन, एउटा बाहिरी जीवन। तपाईँ हाम्रो बाहिरी जीवन के हो? यो शरीर, यसमा रहेका समस्त प्रकृतिहरू बाहिरी जीवन। सच्चा जीवन त के हो? सदा जीवी, सदा जिउँदो रहने अमृतमय तत्त्व। त त्यो जीवन हो वास्तवमा जीवन। त त्यो जीवनलाई जान्नको लागि तपाईँ हामीहरूले यो चाहिँ समर्पण गर्नुपर्छ। बाहिरी चाहिँ शुभ अशुभ जे जे कर्म गर्दछन्, जानेसम्म अशुभ कर्म गर्नु हुँदैन, खालि भगवानका निम्ति शुभ कर्म गर्नुपर्छ। यो जीवनले एकछिन नबिसाई गर्नुपर्छ परमात्माको निम्ति काम त, तर परमात्माको निम्ति, ईश्वरका निम्ति। यो सारा सृष्टि उहाँकै हो। तपाईँको शरीर पनि उहाँले बनाउनु भएको। यो शरीर किन बनाउनु भयो? उहाँको कार्यको लागि, तपाईँ हाम्रो कार्यको लागि होइन। यो शरीरले हर चिज गर्नुपर्छ राम्रा काम भगवानका निम्ति, सकेसम्म नबिसाई लगातार भगवानका निम्ति। तर मेरा निम्ति, छोराछोरीका निम्ति, यस्तो भावले तपाईँ फेरि अर्को शरीरमा जाने प्रक्रिया हुन्छ। तपाईँको यहाँ मनमा कामना भएपछि समर्पण हुँदैन। यो त तपाईँहरूलाई हिजो अस्ति पनि बताएको, तपाईँकोमा कामना छ, ईश्वरलाई के को समर्पण हुन्थ्यो त्यो कर्म? विचारमा चाहिँ सबै कामना छ, मलाई यस्तो होस्, त्यस्तो होस्, उस्तो होस्, त सबै बोकेको छ कायेन वाचा भनेर तपाईँको समर्पण हुनेवाला छैन। भगवानका निम्ति गर्नुभयो भने त्यो मन्त्र सही ठाउँमा प्रयोग हुन्छ। भगवानले गीतामा बताएको छ नि, कर्म गर्दा मेरा निम्ति गर, मेरा निम्ति गरे कर्म पाउला सिद्धि सत्वर। कर्म गर्दा अर्जुन मेरा निम्ति गर्नुपर्छ, तिम्रा निम्ति होइन। यो लडाइँ जो छ नि, यहाँ म यो धर्मको स्थापना गर्न यो शरीरलाई यो रूप लिएर आएको यो त यो धर्मको स्थापना गर्ने कार्य मेरो हो। त तिमीले यो लडाइँ गर्छौ भने तिम्रा निम्ति होइन, मेरा निम्ति गर यो लडाइँ। त मेरा निम्ति गरेका कर्मले तिमीलाई कहिले पनि बन्धन लाग्दैन। तर कर्म तिमीले आफ्ना निम्ति गर्यौ भने, म यो मेरो राज्य प्राप्त गर्नु गर्यो, यो भावनाले गर्यो भने तिमी आफै डुब्छौ। तर कर्म मेरो निम्ति गर, लडाइँ गर, लडाइँ तिम्रो होइन मेरो, तिमी माध्यम मात्रै हो। बताएको छ नि गीतामा, सबै बताएको। त्यहाँ अधर्मीहरूलाई नाश नगरी धर्मको स्थापना हुन्थेन। त्यो अधर्मीलाई नाश गर्नुको लागि कसलाई माध्यम बनाउनु भयो? पाण्डवहरूलाई। र जो जो धार्मिक भावना बोकेका व्यक्ति थिए उनीहरूलाई माध्यम बनाएर धर्मलाई राम्ररी जान्ने जो भीष्म पितामह जस्तोहरूलाई पनि मृत्युशय्यामा सुताउनु पर्यो, द्रोणाचार्य जस्तो गुरुलाई पनि नाश गर्नु पर्यो। त के अरे यस्ता महाज्ञानी मान्छेहरू पनि मार्नु पर्यो। किन? उनीहरू पापलाई अँगालिरहेका थिए, पापी व्यक्तिहरूलाई सहायता गरिरहेको थिए, उनीहरूको पक्षबाट लडिरहेका थिए। त कर्ण पनि त कस्तो दानी व्यक्ति हो। त दान गर्नेमा सर्वप्रथम गणित हुन्छ कर्ण। त त्यस्तो दान गर्ने दानी पुरुषलाई पनि मृत्युको शय्यामा सुताउनै पर्यो। किनभने पापको सहारा लिएका थिए उनीहरूले, पापीहरूलाई सहयोग गरेका थिए। त त्यसलाई सम्झाउँदै भगवान के भन्नुहुन्छ गीतामा? कर्म गर्दा मेरा निम्ति गर अर्जुन, तिम्रा निम्ति या कसैका निम्ति होइन, भगवानका निम्ति कर्म गर। यो लडाइँ पनि, यो लडाइँ कससँग? धर्म र पापको लडाइँ हो।
पाप र पुण्यको लडाइँ। त पाप पक्षलाई पापलाई नाश गर्न, पापीलाई नाश नगरिकन पाप नाश हुँदैन। त्यसै कारण पापीलाई नाश गर्नको लागि नै यो अवतार धारण गरेको मैले, र तिमीलाई माध्यम मात्रै बनाएको। तिम्रा निम्ति यो लडाइँ लड्यो भने तिमीलाई अवश्य कर्म बन्धन लाग्छ, तर मेरा निम्ति लड त, तिमी त माध्यम मात्रै हो। यो कर्म गर्नु मेरा निम्ति गर। त्यहाँ त्यो लडाइँ त भगवान्को निम्ति गर। तपाईँ हामीले खेतीपाती, वस्तु, भाउ, छोरा छोरी यावत चिज भगवान्का निम्ति गरौँ र भगवान्लाई सुम्प्यौँ, समर्पण गरौँ। तब तपाईँ हामीहरूलाई कर्मबन्धन लाग्दैन। नत्र भने तपाईँ हामी बार बार कर्मबन्धनमा फसेर जन्म मरणको चक्रमा जाइरहनु पर्ने हुन्छ। र यसो भन्दा यो भिडियो यहाँ पूर्ण भयो। अर्को भिडियोलाई प्रतीक्षा गर्नु।